Dikshant Movies Creation Private Limited.
ए मैले पाएको छोराले पैसा कुनो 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 कुरा गरेर बुहारीलाई सुटु सुटु दिने, मैले थाहा पाउँदैन भने होइन। म त सिआइडी हो, सिआइडी, म जसरी पनि थाहा पाउँछु। म बाउलाई चाहिँ नदिने, बुहारीले चाहिँ खुइ खुइ दिने। पक बाबुआमा भन्दा त्यसलाई त्यसको श्रीमती चाहिँ प्यारो छ है। मैले त्यसरी दुःख गरेर त्यसरी हुर्काएर बढाएर ठुलो बनाएर बाबाआमालाई पैसा कमाएर आइस आराम गरेर राख्ला भने त उता बुहारीसँग चाहिँ गुनु गुनु कुरा गरेर चाहिँ सय सय पैसा दिने, त्यसलाई पक। मैले थाहा पाउँदैन भनेर त्यसले गुनु गुनु कुरा गरेर सुटु सुटु पैसा दिए होला। म त जसरी भने जे जे काम गरे पनि म थाहा पाउँछु। ए बाउ सोधो भनेर हेपे होला, म त सिआइडी हो सिआइडी, त्यसलाई के थाहा। ओहो, ए यत्रो यत्रो घर व्यवहार धानेर मैले गर्नुपर्ने, म बुढो मान्छेले चाहिँ त्यसलाई चाहिँ भने पैसा दिने, त्यसलाई मैले खानिदिएको छैन कि लाउनिदिएको छैन कि राम्रोसँग सम्मान गरेर राखेको छैन कि। बुहारी भए पनि अर्का छोरी भए पनि मैले आफ्नै छोरी जस्तो गरी सम्मानपूर्वक नछुटाइकन राख्दाखेरि त्यो चाहिँ पनि त्यसरी पैसा दिने पक्क भयो।
के हो यो आइफोन भएर नि यस्तो गालाको पोतो देखाउनु त निकाल्छु।
ए बुहारी, के हो ए बुहारी तिम्रो पारा?
म त कस्तो थाहै नपाएको छु बा तपाईँ आएको।
कतो थाहा नपारे, तिम्रो काम छैन?
काम त गरेर भ्याएर बसेको बा।
के काम गरेर गर्नु भ्याएन? छोरोसँग गुनु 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 भित्रभित्र गफ गरेर पैसा चाहिँ सबै हात लायो है।
के पैसा हात लाएको छु र बा?
अनि हात लाएर आइफोन किनेर यसरी
ए यो आइफोन तपाईँको छोराको जडौरी हो, कुन सा मैले उ गरे हो र?
के हो त्यो? के
तपाईँको छोराले चलाएर थोत्रो भएर काम नलाग्ने भएपछि चाहिँ अनि मलाई दिएको हुन्।
मलाई कुनै कुरा थाहा पाउँदैन भनेर गुनु गुनु गरेर पैसा चाहिँ हात लिएको।
के पैसा हात लियो हो बा?
म त हेर बुहारी, म त सिआइडी हो, सिआइडी थाहा छ? बुझेको छौ तिमीले?
त्यस्तो सिआइडी हो भने ऊ गएर देशमा कत्रा कत्रा अपराध गरे खान मान्छेले पत्ता लाउने नि, के बुहारीको पछि लगाइरह त जोइटिङ्ग्रे जस्तो।
के बुहारीको पछि लाग्यो भने नि छोराले कमा पैसा त। ए बुढा, यो राम्रोसँग प्रगति गर, उद्यम गर, पछिको लागि भविष्य हुन्छ भनेर त्यो भन्ने छैन।
प्रगति त गरेको छ के बा?
कस्ताका छोरी हो यो त? यो त चार मानेको छोरी जस्तो, चार मानेको छोरीले पनि प्रगति गर्छ। चार माने भन्दा कमजोरी बुद्धि भएको
त्यही त तिम्रै छ धेरै जातापेती ठुलो बुद्धि।
छैन त मेरो।
रिस उठ्ने कुरा नगर्नु के तपाईँ। मैले के गरेछु र, मैले के खर्च गरेछु र?
ए छोरासँग गुनु गुनु कुरा गर्दै पैसा हात लिँदै आइफोन गर्ने,
यो उनले चलाएर थोत्रो भएको आइफोन हो के बा? मैले फालेर यहाँ फुटाइदिउँला है।
मेरो अगाडि खुसुक्क यति भनेदेखि बाले पत्याउँछ भने होला। हेर बुहारी, राम्रोसँग प्रगति गर्नु सिक, पछि भविष्य कसको लागि? आफ्नो लागि हो।
जाताबिती हाम्रो भविष्यको चिन्ता नि तपाईँले लिएर बौलाउने हुने भयो तपाईँ त।
नीति र विचार हेर्दा त साह्रै कमजोरी चार माना निमे खाएर खानेको छोरी जस्तो छ।
त्यही त निवेकी गरेर त कसले खान्छ?
अनि यहाँ ठुलो गर्न पऱ्यो सम्पत्ति देख्दा उता नपर पक लग लडी भने त
त्यही त,
बिहान खाएर बेलुका खाउँ, बिहान बेलुका खाएर बिहान के खाउँ खालका छोरी रहेछ।
त्यही त खाएर भरिपूर्ण हुने त तिम्रै खाल छ नि।
छ त हाम्रो घरमा त, घरमा हेर्दा
चुइने छानो उनैको घर छ,
सय सय मुरी त धान मात्रै आउँछ हाम्रो, थाहा छ
आउँछ दुनियाँको निवेकी गरेपछि किन आउन्न त नि?
के? हाम्रो तल हेर्दा हाम्रो गैरी खेत कत्रो फाँट छ।
त्यही त, त्यो त अब अध्यालेको खेत जसको नि हुन्छ लिन चाहने हो भने।
अलि मुख समाटेर गर नि,
मुख सम्हालेर कसले बोल्न पर्ने छ, आफूले बोल्ने। मलाई धेरै यहाँ जिक्री जिक्री गर्न आउने होइन।
बिहान बिहान दिनभरि काम गरे बेलुका के खाउँ भनेर अर्का घरमा चार माना लिनलाई निमे गएर धोक्रो गएको त होइन, हाम्रो त भगारीमा धान छ।
बगारीमा जान्छ, कसले गरिदिएर भएको छ?
याद छ?
मैले नगरिदिकन एउटा चियाको गिलास ओसार्न सक्दैन, कुरा फेरि ठुल्ठुलो छ।
हेर बुहारी, ठुल्ठुलो कुरा नगर। छोराले तिमीलाई पैसा पठाएको छ, अहिले यतिखेर हालसाल 10,000 रुपियाँ पठाएको छ। 10,000 रुपियाँ कुरो कसले हो मलाई चाहिन्छ?
किन दिने तपाईँलाई? मेरो पहिले पठाएको पैसा तपाईँलाई दिनुपर्छ? तपाईँको लागि त छुट्टै पठाइदिएछ त, किन दिने? मैले दिन्न।
भएर याद गर सबै कुरो।
के को औँला ठडाएर कुरा गर्ने? अहिले भात दिउँला औँला ठौला।
औँला ठट्याउने, औँला ठट्याउने होइन, औँला मात्रै ठट्याउने होइन, ए ठुल्ठुलो कुरो गर्ने।
त्यहीसँग जिन्दगी काट्छु, त्यहीसँग सबै संसार सार्छु भनेर आएपछि के मलाई चाहिँ अब 10,000 नपठाइदिने?
म पख सुन यहाँ राम्रो कुरा।
सुन्दैन
ए मैले जन्माएर छोरो ठुलो बनाएर हुर्काएको छोरो पनि चाहिने, त्यही छोरोले कमाएको पैसा पनि चाहिने, त्यही छोरोले
हो। तपाईँको बाबु छोरा भएर पुग्थ्यो भने बुहारी चाहिँ केलाई ल्याएको?
त्यही बुढाले जोडेको घर पनि चाहिने, त्यही बुढाको जोडेको खेतबारी पनि चाहिने। अहिले पैसा चाहियो भने के नचाहिए अरे? तिमी त हेर बुहारी चार माना निमे खानेको छोरी जस्तो लाग्यो मलाई त। कि चार माना निमे कि होइन, बाउ बाजे
त्यही त हो, हामी त एक माना खानेको, चार माना कहाँबाट? चार माना त धेरै भयो नि। हामी त बिहान निबेकी गरेर एक माना ल्याउने, अनि बिहानको छाक खाने, जुरुक्क उठेर निबेकी गरेर एक माना ल्याएर बिहानको छाक खाने, अनि फेरि निबेकी गरेर बेलुकालाई खाना ल्याउने। हामी त त्यस्तोको खाल पो हो, थाहा थिएन?
यस्तै हो भने त ज्यान बच्नु पनि गाह्रो छ।
भओस् त।
त्यही चार माना छोरी रहेछ। अनि हाम्रो घरमा 100 रुपियाँ धान आउनेको ढुकुटी देख्दाखेरि आत्तिएर पक्लकै लडे।
पक्लक्कै लडेर मर्न आँटेछु। अब म मरेँ भने अर्को बुहारी ल्याऊ।
ल्याउँछु भने मानेन भने ल्याउने हो।
मान्दैन तिमीले भनेको त 1 2 3 मान्दैमा म केही गर्दैन झन्। ऊ भाँडा पनि त्यस्तै छन्, लु म त यसै नगर्ने उसै नगर्ने, यसै नजाति उसै नजाति। म त
यो घरको सम्पत्ति खाने हो भने काम गर, खुर्क खुर्क काम गर।
कसले खाने? तिमीले मर्दा लिएर जान्न होला, तिमी मरेर गएपछि मैले चाहिँ खाने हो। तिमी मर्दा लग्ने हौ र,
त्यही भएर म मर्दा लिएर जाने होइन भने भरमा बाँचुन्जेल त सबै चाहिएला, सबै खानै पर्ला, सबै लाउनै पर्ला।
तिमी मरेपछि खाम्ला नि त।
ए म मरि खाने भन्ने मलाई हप्काउने? म यत्रो सम्पत्तिको मालिकलाई
ए सुकुम्बासी जाबो के को सम्पत्तिको मालिक हो?
अर्काको छोरी माएर बिहे गरेर ल्याएको छोरी चार माने
किन ल्या त अर्का छोरी? नल्या आफ्नै छोरी ल्या भए हुन्थ्यो नि त, नपठा भए हुन्थ्यो नि त आफ्नो छोरीलाई।
घरमा गर्ला, उदिम गर्ला, प्रगति गर्ला, हेर्दाखेरि चट्ट माडेका छोरी जस्तो छ, चट्ट जिउ डोल सबै मिलेको, अनुहार हेरे चट्ट चन्द्रमा जस्तो टलक्क टल्के देखेको थिएँ, उही टल्केको मात्रै रहेछ।
तिमीहरू जस्तो सम्पत्तिको
बानी बानी खराब त सबै बिग्रेको।
त्यस्तै हो, त्यस्तै हो।
अब सुधारेर काम गर्ने भए गर परी,
गर्दैन, मैले गर्दै गर्दैन, म सक्दैन, मैले गर्दैन।
नगर्ने भए तिम्रै बाबु गर्छु,
तपाईँ जानु न तपाईँको बाको घर,
मेरो बाबु घर म बसिरहेको छु नि,
तपाईँको ससुराल जानु। त्यसो भए बुढी मोरी बुहारीले मलाई सहिने, म अब पार्न पर्यो, म घर चाहिँ बस्न पर्यो भन्दै जानु।
के जानु ससुराली? ए बुढी के मलाई नामहरू देखाएको छौ?
नमर्दै त हो नि बुहारी थर्काएर पिट्न खोज्ने, नमर्दा त हो नि, मर्दले यस्तो गर्छ?
मैले यत्रो उमेरमा त्यत्रो प्रगति गरेर बसेको मान्छे
आफैले अर्काले भन्ने हो क्या, तैँले त यति प्रगति गरेछस् भनेर उही जबरजस्ती आफै मैले यति प्रगति गरेँ, मैले त्यति प्रगति गरेँ, के गरे खै एउटा भाषा नि कतिरो थाहा छैन।
के गर्यो अरे? चोटामा जाऊ ढुकुटिया धान्छ, गोठामा जाऊ गाई भैँसी छ, खोरामा जाऊ बाख्रा खसी छ।
तिमी थारा गाई भैँसी त ऊ जङ्गलमा जाऊ जति पनि छ, जङ्गलमा लगेर छोडेका गाई बस्तु ल्याउँदै बाँध्दै गरेपछि त भइहाल्छ नि।
होइन, तिम्रो बाउ आमाको घरमा एउटा बाख्रा पाठो कुखुरा पनि पालेको छैन कि क्या हो?
छैन हामी त मागेर खाने, कहाँ त बाख्रा कुखुरा पाल्छौँ र? हामीलाई माग्न जाँदै त्यो बाख्रा कुखुरालाई घाँस काट्ने, कुखुरालाई दाना हालिदिने समय चाहिँ हुन्न, अनि कहाँबाट कुखुरा पाल्ने, कहाँबाट बाख्रा पाल्ने?
हेर
हामी त माग्न एकदम व्यस्त हुन्छौँ नि। बिहान जुरुक्क उठेर माग्न जाने हो, बेलुका अँधेरो हुँदासम्म माग्ने हो, अनि मोमो ल्याउने हो एक एक प्लेट, एक मानो चामल ल्याउने हो भोलिपल्टलाई। एक दिन मागेकोले 5 दिन खान पुग्छ, अनि थपक्क सुत्छौँ हामी त। अनि 5 दिनपछि फेरि सिद्धेसी जुरुक्क उठेर माग्न जान्छौँ हामी त, त्यस्तो हो नि त।
हेर भारी, यस्तो सङ्गतको व्यवहार हामीलाई मिल्दैन, हामीलाई सुहाउँदैन। हामी त इज्जतदारीको सन्तान हो, सम्पत्तिको नि मालिक हो, जमिनदारको पनि ठुलो हो, थाहा छ?
नमिलोस् हुन्छ, आफैले आफैलाई ठुलो भनेर हुन्छ।
तिमीले आँखाले हेर न।
क्षमता छ भने ल अहिले भर्खरै मलाई 1000 रुपियाँ देऊ ल, छ क्षमता?
क्षमता रे ऊ ब्याङ्कमा राखेको छ हामीले,
ब्याङ्कमा एउटा खाताको नाममा ख नथाहा हुनेले ब्याङ्कमा राखेछ।
ब्याङ्कमा ड्याङ ड्याङ त हेर न गएर कति रहेछ चेकमा हेर त।
हेर्दैन, किन हेर्नु पर्यो? मेरो पोइको सम्पत्ति तिमीले हेर भन्न पर्छ, हेरिहाल्छु नि आफै।
तिम्रो बुढाले कमाएको हामीले जवानमै कमाएर खायो।
जोबानमा त उही तास खेल्दा र दुनियाँका स्वास्नी लिएर हिँड्दै ठिकै भयो नि।
धेरै नौटङ्की नगर बुहारी, हेर
ए नौटङ्की न सौटङ्की म सक्दैन, म गर्दैन। मसँग पैसा जति छ म त ऊ बजारतिर गएर खाने हो।
के खाना मात्रै जाने?
अँ ल हेर यी के खोज्छौ, कति खोज्छौ?
मेरो छोरोले कमाएको त्यति पैसा सर्लक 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 हातमा पारेर खोइ मलाई पनि चाहिन्छ ल्याऊ।
ल ल यी किन चाहिने? यी म त पैसाले यसरी हम्केर हिँड्छु, भाग्य चाहिन्छ भाग्य, म खानदानी, म जमिनदार भनेर कुरा ठुलो खोल्टी रित्तो बुङ्गाको।
यता सुन बुहारी, राम्रोसँग सबै कुरो याद गर, गम्भारीसँग बुझ। अहिले 2 दिनको राम छ यहाँ, 2 दिनको मायाले हुँदैन, सँगै टिकाउनु पर्छ।
गएँ म।
आज जन्मेर भोलि मर्ने होइन होला, अब सधैँ बच्नै पर्ने होला, सधैँ खाने गर्ने होला। ऊ रिसाएर हिँडे बुहारी, हिँडोस्। त्योभन्दा कम गरी बसेको छैन, म पनि कम गरी बसेको छैन। बाउ हेरेदेखि 4 माना निमै खाने रहेछ, छोरी हेरे अब मेरो घरमा यत्रो 100 मुरीको भगारी ढुकुरी देख्दाखेरि मेरी आमै धोक्रोमा बोकेर 4 माना निमै गरेको बासे, यहाँ ढुकुरी देख्दा त पक्लक्क मरिहाल्यो नि। त्यही भएर अनि भुइँ न भाँडा कुकुरलाई टाढा, भुइँमा खुट्टै छैन। छोरा गतिलो भए यस्तो हुन्थ्यो? अगतिलो त मेरै छोरा हो, मेरै छोरा, जति ज्ञान बुद्धि नि हुँदैन। बाउ हुँदा हुँदै, बाउ यति खडा हुँदा हुँदै खुसु खुसु बुहारीले पैसा दिनु हो, बाउले हातमा नदिएर बाउको हातमा कति पैसा कसलाई तिर्नु छ, कति लिनु छ, कति दिनु छ, के के गर्नुपर्छ भन्ने त्यसलाई के थाहा, के गर्नु? छोरै अगतिलो जन्मेपछि कसको बाउको के लाग्ने भने न ज्ञान खानु, न बुद्धि खानु, न अर्ती खानु।
ए बुढी बुढी,
के भयो?
खै अस्ति चाहिँ पैसा दिएको थियो ले त, त्यहाँ दाइ रिसाएको छ, पैसा दिनुपर्ने भयो।
कुन पैसा? त्यो 5000?
अच्छा 5000 दिएको थियो त।
त्यही जब 5000 दिएको नि फेरि माग्ने मान्छेले 50,000 1 लाख राख्न दिन्छन् बुढीलाई, कहिले माग्दैनन्। हाम्रो चाहिँ जब 5 लाख 5000 राखेको राख्न दिएको पनि माग्न पर्ने, फेरि
त्यो त अब 5000 नभन, त्यो दाइ रिसाएको छ, त्यो तिर्नु पर्दैन।
काम गरेर ल्याएर तिर्दै भइगयो त। अनि काम गर्न चाहिँ
उसो भए आफै गरे भन त्यहाँ।
कस्तो अचम्मको कुरा गर्ने हो
कस्तो रहेछ हौ, 5000 राखे
त्यो। जब 5000 पैसा अनि बसिरहन्छ त, के गरो के गरो, के खान मन लाग्छ किनेर खाँदा, के गर्दा चलाउँदा चलाउँदै सिद्धो त अब के गर्ने त नि?
5-5 हजार चाहिँ पैसा अनि के खायो?
खान परेन। अब खाने उमेर यही हो, लाउने उमेर यही हो। अब भोलि पर्सि बुढेसकालमा खान मन लागेको कुरा खान पाइँदैन, सुगर हुन्छ, प्रेसर हुन्छ, त्यो बेलामा त खानेकुरा झन् बारेर बस्न पर्छ। अनि खाने उमेरमा पच्ने उमेरमा खान परेन।
तँलाई पैसा देखेपछि मोमो खाने, चाउमिन खाने, महँगो महँगो चिजहरू खाने हो।
अब खानै पर्यो नि भएको बेलामा, नभएको बेला खान पाइन्न। अब पानीसँग मात्रै मलेर भयो नि, नुन हालेर पानी मलेर भात खान पर्छ नभएको बेलामा, नुन भुटुन नभएर। अनि भएको बेलामा त खाने हो, सधैँ खा भए पो एउटा कुरा, सधैँ त पैसा पुग्दैन हुँदैन।
न घरमै खाना बनाउँछ न के के हुन्छ घरमा।
नुन भुटुन हुन नि पर्यो नि, ल्याइदिन पर्यो नि जहिले त्यही।
अनि नुन भुटुन ल्याउने पैसा चाहिँ अब खाएर भ्यायो,
अब जहिले जहिले त्यही पानीसँग भात खान पर्छ, पैसा देखे बेलामा खान मन लाग्छ, खाइन्छ, के गर्ने त अब
त्यत्रो 5-5 हजार पैसा सबै खाएर भ्याएछ। त्यो खाएर चाहिँ घरमा भात नपकाएको।
भ्याइहालिन्छ नि। जब 5000 पैसा दिएर 5 लाखको जस्तो हल्ला नगर क्या, समाजले नि सुन्दा नि के भन्लान्, वरिपरिकाले त ऊ बिल्डिङ घर ठड्याएका छन्, ऊ 1 लाख 5 लाख पैसा दिन्छन् है स्वास्नीलाई राख्नलाई, तिमी चाहिँ जब 5000 दिएको पनि के कुरा गरेर बेइज्जत गर्छौ, छरछिमेकीले नि के भन्छन्, तिमीलाई अलिकति लाज लाग्दैन?
खास गरेर त हल्ला गर्नु त मन त थिएन कि, तिम्रो बिहा हेर्दाखेरिमा चाहिँ यहाँ कराउनु बाध्य परेछ क्या।
कहिले स्वास्नी नल्याएको जस्तो कहिले पैसा राख्न नदिने यस्तो बेइज्जत गर्ने, खाना लाउन दिन नसक्नेले किन बिहा गरेर ल्याएको हो? बिहा गरेर नल्याएको भए हुन्थ्यो।
त्यो ठुल्ठुलो कुरा गरेर नजित
मान्छेका स्वास्नीहरूले आइफोन बोकेर हिँड्छन् 2-3 लाखको, त्यही अनुसारको उहाँ कति रमझम गरेर हिँड्छन्।
बाहिर बाहिर
आफ्नो हिसाब 300-400को कुर्ता लाएर बस्नुपर्छ। मान्छेले लाखको त लुगै लाएर हिँड्छन्, अनि आइफोन त्यही अनुसारको 3-4 लाखको बोकेका हुन्छन्,
बाहिर आफ्नो घाँटी हेरेर हात निल्नुपर्छ, त्यत्तिकै उनको हुन्छ। बाहिर बाहिर खान्छन्, घरको हेरचाह केही पनि गर्दैन, केही पकाउँदैन।
खाइहाल्छन्। अरूले दिनका दिन खान्छन् बाहिर बाहिरकै, सारा दिन सधैँ। मैले त अब 4 महिना 5 महिनामा बल्ल बल्ल बाहिरको खाना पाउँछु, खाना त पऱ्यो नि। अरू गाउँमा कानमा त्यही अनुसारको हुन्छ, लुगै पछिको गहना कानमा त्यही सेट
कस्तो रहेछ, गर्ने लाउने, गर्न सक्नेले लाउँछ।
गर्न।
अब हामी त सक्दैन।
तिमी पनि गर न त, तिम्रो हात खुट्टा भाँचे छैन,
त्यो पनि अब पैसा ल्याएर राखै बुढी भनेर दिएको, त्यो 5000 पनि खाएर भ्याइस। 1 रुपियाँ 2 रुपियाँ जम्मा पारेर राखेँ भने त तिमीले पनि पछि त धेरै पैसा भयो त ल लाउँथ्यो, त्यो भएको पैसा पनि खाइसक्यो।
खाने त हुन्छ। जाब एक वर्षमा 5000 ल्याएर दिएर ठुलो कुरा गर्ने, त्यो 5000 के राख्नु? बल्ल बल्ल 5000 वर्षमा देखेको मैले त खाइदिएँ, मजाले खाइदिएँ।
देख्छ वर्षमा यहाँ जम्मा यही महिनामा काम गरेको पैसा 15 दिनको पैसा ल्याएर आएको, पहिला ल्याएको अब रासन पानी सिद्धियो खाएर 5000 ल्याएर राखेको, त्यो पनि छैन।
15 दिनको जब 15,000को जब 5000 कमाउने मान्छेले 15 दिनको 15 लाख कमाउँछन्,
उसो भए तँ जान कि कमाउनु हो,
अनि 15 लाखमा त्यो स्वास्नीले 10 लाख सक्छन्, 5000 जमाउँछन्। ए मैले लिन कमाउन जान पर्ने?
ल तँ जा, ल तँ पनि कमाउन जा।
अरूको लोग्नेहरूले नै 15 दिनको 15 लाख कमाउँछन्, तिमी जाउ न कमाउन, स्वास्नीले कमाउने हो।
जसरी ठुटो चलाएको छ त्यसरी गएर काम गर, म पनि काम गर्छु, अरू पैसा लिएर आइज, म पनि पैसा लिएर आउँछु।
ए अरू वरिपरिको हेर न, अरू वरिपरिको देख्दा नि तिमीलाई लाज, अरू वरिपरिको हेर्दा नि अलिकति लाज लाग्दैन तिमीलाई?
तेरो बिहा गरेर चिच्चाउनु पऱ्यो नि त, नभए चुप लगाएर बस्छ। के को लागि
अरूको स्वास्नीहरूलाई कमाउन पठाएछन्, लोग्नेले कमाएर हो, 1 लाखको कार चढेर हिँड्ने, ऊ त्यत्रो त्यत्रो 4-5 तलाको घर ठड्याउने,
हो? कारमा हिँड्ने मन छ भने कमाउने जमाउने,
कमाउने। अरूका लोग्नेले कमाएका छन्, हाम्रो चाहिँ के को स्वास्नी कमाउन जानुपर्ने?
जति कमाएर ल्याए पनि अब उता त्यो
कति मर्न खोज्छ क्या लाखतिर 5000 यही हो, लिएर जा, त्यति बचाएर राखिदिएको छु, तैँले यस्तै भन्छस् भनेर।
आफै राख्थ्यो पैसा। 5000 पैसा 4500 खाइसकेछ, 500 रुपियाँ के काम मलाई?
त्यो 500 तिम्रो लागि राखिदिएको हो क्या, के गर्छौ भनेर।
4500 पैसा त अब मोमोहरू खाएर सिधायो, त्यो जब 500 पैसा मलाई काम छैन।
नचाहिने भए अनि किन कराइरहन्छस् त? चुप लागेर बस्न।
पैसा नचाहिँदैन, पैसा चाहिने त 4500 पैसा त घिचिस्, त्यो जब त्यो 500 रुपियाँ मलाई के काम?
खाऊ। जब
न त दाइलाई दिनु पुग्छ।
मान्छेले 5 लाख खाएर लाएर सक्छन्, जब 5000 खाएको पनि त्यत्रो ठुलो कुरा गर्ने कराउन पर्ने।
जस्तो बाउ त्यस्तै छोरी छ क्या।
अहिले फेरि धेर मेरो बाउलाई छोरा कुरा नगर है, मेरो बाउ चाहिँ नराम्रो हुने अनि त्यसैको छोरी चाहिँ फेरि ल्याएर यहाँ काम दलाउन पर्ने।
बाउलाई चाहिँ के संस्कार दिएन के हो छोरीलाई?
तिमीलाई चाहिँ संस्कार दिएको भएदेखि यस्तै हुन्थ्यौ, कमाइहाल्थ्यौ नि टन्न महिना। जब 15 दिनमा 5000 कमाउने यस्तो संस्कार दिएको मान्छेले 15 दिनमा 15 लाख कमाउँछन्।
धेरै ठुलो नचलाए।
तेरो घरमा त अब म फर्केर नि आउँदिनँ, मेरो बाउलाई छुने त यस्तो र उस्तो भन्ने, जब 5000 दिँदा नि 5 लाखको जस्तो कुरा गर्ने। अब कमान कसरी कमाउने रहेछस्, कमाएको हेरौँला तेरो घर कस्तो हुने रहेछ हेरौँला, अब म आउँदैन।
ए त्यो मलाई त धम्की दिएको होला, कति दिन त बाहिर बस्नु सक्छ, भोलि पर्सि यही घरमा आउनुपर्छ। त्यो पैसा भएको जेलसम्म 4500 पैसा खाइसक्यो, त्यो 500 पैसा कति दिन पो पुग्छ त्यो। यसको बाउ कस्तो छ भने मलाई थाहा छैन। अब मेरो छोरी भन्छ 2 दिन 3 दिनसम्म, त्यहाँदेखि फेरि बाबु छोरी झगडा गर्नु सुरु गरिहाल्छ। छोरी पनि त्यस्तै खालको, बाबु पनि त्यस्तै खालको। 5-5 हजार पैसा ल्याएर यहाँ राख्नु दिएको, मोमो र चाउमिन खाएर भ्याइसकेछ। अब त्यो 500 पैसा के काम? कस्तो रहेछ, दाइले त रिसाएर बसिरहेछ, पैसा दिनु पाएको छैन। म त बुढीसँग राख्नु लगाएको छु, मागेर ल्याउँछु भनेर भने आएँ, आखिर त पैसा पो रहेनछ। के गर्नु के गर्नु भयो।
अनि उनको कुरा सुनेर मात्रै हुन्छ? अनि उनले आएर एक मानेकी छोरी त तेरो केही छैन रे, यस्तो रे उस्तो रे भनेपछि त मलाई पनि त रिस उठ्छ नि त, म पनि त मान्छे हो नि त। जहिले जहिले म हेपाइ सर बस्ने, त्यस्तो तिमीहरूलाई मुरी मुरीको छोरी चाहिएको थियो भने त लिन गए भए हुन्थ्यो नि त, किन लिएर आएको त एक मानेको छोरी र चार मानेको छोरी? म यिनी कुरा मलाई थाहा पनि छैन। तपाईँ तुरुन्तै घर आउनु, घर आएर के कुरा गर्ने, यो सधैँ सधैँको किचलोमा म बस्दा नि बस्दैन। म माइत निस्केर यदि यस्तो गरेर बेइज्जती पारेर म माइत जानु पर्यो भने म जिन्दगीमा कहिल्यै म फर्केर पनि आउँदैन। अब त्यही भएर आफ्नो विचार गर्नु हेर्नु। त्यही त। अनि तिम्रो बाउ चाहिँ सही त्यसो भए?
जे जे भने नि सहिदिए कति दिन सहन सकिन्छ र भनेको कि एक दिन सहिन्छ, 2 दिन सहिन्छ, 3 दिन सहिन्छ, त्यो त 2-4 दिन म आउनु पर्यो कि यहाँ। अनि के अरे 12 महिनामा म त 1 महिना यहाँ, 10 महिना म त उता बाहिर हुन पर्यो कि उनी यहाँ 1 महिना 10 महिना उनी बाहिर हुन पर्यो, अनि सहिन्छ के। दिनरातै एकै ठाउँमा बसेपछि त त्यस्ता एक दुईटा वचन सहने भनेर त सकिन्न कि सहिन्न। जे मर्जी गर, मलाई मतलब छैन। अब तिमीलाई घर मिलाउनु छ, घर राम्रो होस् भन्ने चाहना छ भने त्यसो भए तुरुन्तै फर्केर आऊ। अब चाहना छैन, जेसुकै भओस् भन्ने भने अब मैले सके मैले हान्छु, बाले सके बाले हान्छन्, जसको शक्ति उसको भक्ति। त्यस्ता डराएर लुपाएर चाहिँ म बस्दिनँ। अब म बस्नसम्म बसेँ, मैले के तिमीले मलाई पैसै पठाइदिनु नहुने, म तिमीले पैसा नपठाउने म के को आधारमा बस्ने त, कसको लागि बस्ने त यो घर कुरेर? म यस्तो त अब यो थाङ्नो घरै कुरेर बस्नु छ भने त मै जन्मेको घर गएर कुर्छु नि, किन कुर्ने त तिम्रो घर? मैले के जे पनि मैले ससुरासँग माग्न जाने? खुरुक्क नआऊ त्यसो भए, तिमी आऊ अनि त्यसपछि कुरा हुन्छ। राख अहिले यहाँ धेरै कुरा गरेर फाइदा पनि छैन, झगडा मात्रै बढ्ने हो। तिमी आऊ, तिम्रो बाउ म तिमी एकै ठाउँ बसेर फाइनल कुरा गर्ने अनि थाहा हुन्छ। खालि जतिखेर नि उसैको बाउको सपोर्ट, उसको बाउ चाहिँ गलत कहिले पनि नहुने, उही मै गलत मै गलत मै गलत, घर आएर हेरे भयो नि त उसको बाउ कस्तो छ भनेर। यस्तो व्यवहार गर्दा त मलाई कामै गर्न मन लाग्दैन कि, म त गर्दैन, म सक्दैन। स्वाद गाउँमा जान्छु, कुरा काट्छु, त्यहीँ खान्छु एक मानो अनि बस्छु मजाले। मलाई के बित्दो छ र, यसै नि खोइ जिन्दगी जाला जस्तो नि मान्दिनँ मैले।
हेर यहाँ बुहारीले यसो भाँडा मोल्नु, भाँडा माझ्नु, 10 दिन भएको 10 दिनसम्म नि जुठो भाँडा त्यसै थुप्राएर आएको छ। अल्छी, कस्तो अल्छी बुहारी भेटाएको छ भने मैले। ए भगवान्, अब के भने चिया पकाएर खाउँ भनेर सुरु गरेको भाँडै जुठो।
होइन बा, भाउजू कहाँ जानुभयो र तपाईँले भाँडा माझ्न लाग्नु भएको हो?
हेत्तेरी सरी, अब यहाँ बस।
कहाँ जानुभयो भाउजू र अनि तपाईँले भाँडा माझ्नु भएको हो त?
कहाँ जानु भन्नु नि, ऊ छोराले खुसु खुसु पैसा पठाएर 2 लाखको आइफोन किनेछ, अनि आइफोन चलाउने बस्ने काम नगर्ने, अब चिया खानु पर्यो भनेर हेरेको त ऊ 10 दिन भयो त भाँडै नमाजिकन त्यसै जुठो खापेर राखे। यहाँभन्दा कस्तो बुहारी त्यो मेरो,
10 दिनसम्म नि भाँडा नमान्ने? अचम्म गर्नुहुन्छ क्या यो भाउजूले पनि।
मान्दै मान्दैन।
त तपाईँको छोराले ऊ 2 लाख रुपियाँ पठाइदिएर भाउजूले आइफोन किन्छन्, आफ्नो उहाँ 5000 रुपियाँ बुढाले राख्न दिँदा रासन पानी किन भन्दाखेरि उहाँ खाइसकी भनेर बुढाले पिट्ने जस्तो गरे, म त आएँ बा।
ए मेरो छोरीलाई 5000 रुपियाँ माग्दाखेरि ए ज्वाइँले कुटे पिटे।
माग्दा होइन क्या बा, अस्ति रासन पानी किन भनेर दिएका थिए 5000 रुपियाँ, अनि त्यो अब 5000 रुपियाँ त अब कहिले खाजा खायो के गरो सिद्धियो क्या, त्यहाँदेखि कहाँ 5000 सबै सिद्धाएको हो र बा? यी यहाँ 500 त झन् यो नयाँ नोट देखेर लोभले झन् राखिरहेको थिएँ, नखाइ नखाइ मन मारी मारी यही छ ल्याउ भनेको त मारमला जस्तो गरे। ए जा कमाउन नपर्नेलाई के थाहा, यत्तिकै पैसा सक्ने भनेर बुढो बुढो उफ्रेर कता कता गरे, म त सुन्न नसकेर आएँ। म त अब जाँदैन, म त्यो घरमा यहीँ बस्ने हो।
मेरो छोरीको 500को मात्रै अधिकार छ, त्यत्रो श्री सम्पत्ति अधिकार भएको मान्छेलाई 5000मा तँलाई किचिच गरे, तँलाई गाली गरे।
किचकिच गरे मात्रै होइन, पिट्ने जस्तो गरेको थिएँ, म त रिस उठेर निक्लेर आएको हो।
ल छोरी चुप लागेर बस, अब मैले जाँदा त्यो ज्वाइँलाई के भन्नुपर्छ के गर्नुपर्छ भन्ने कुरो सबै मलाई थाहा छ।
के गर्नुहुन्छ र?
मलाई
ल ल गर्नु गर्नु बा, त्यही नगरेर मातेको हो। मेरो माइती सोझो भएर ए जस्तो तेरो बाउ त्यस्तै छोरी रे, मेरो बाउलाई त्यसरी छुनै मिल्छ होइन आमा बा?
गर्छ।
मैले त्यत्रो दुःख गरेको छु गर, झन् ती माथि मेरो बाउलाई छुने रे।
ए त्यसो भए भनौँ, अब म कस्तो छु भन्ने कुरो त्यसलाई के थाहा? म इमान्दार जमिनदार भएको म जुठेको छोरीलाई त्यस्तो गाली गरेर छोरीको निउ गरेर मलाई पनि छुई है। ल तँलाई
तेरो बाउ गतिलो भए पो तँ गतिलो हुन्थी, संस्कार नभए कि तेरो बाउले संस्कार नदिएको भनेर भन। मेरो चाहिँ म संस्कार नभएको रे, त्यसले चाहिँ 15 दिन काम गरेको जम्मा 5000 पैसा ल्याएर दिएको। हेर्नु त, 15 दिनमा 5000 कमाउने काम चाहिँ के हुन्छ बा?
त्यस्तो छोरा मान्छेले ज्यान हेरेदेखि बाघले खाइ नसक्ने छ, त्यत्रो ज्यान भएको मान्छेले त्यही हो कमाउने पैसा। अरूका हेर्नु न वरिपरिमा कस्ता कस्ता पानतले बिल्डिङ ठडाएका छन्, अनि 1 लाखको कारमा सर्र हिँड्छन्, लाख लाख रुपियाँ स्वास्नीलाई 5 लाख 10 लाख राख्न दिन्छन्। हाम्रो त अब 5,000 पैसा राख्न दिएको पनि त्यस्तो कुरा गर्ने रहेछ।
ल छोरी त चुप लाएर बस, नडरा।
चुप लागेर बस भन्नुहुन्छ, नडरा भन्नुहुन्छ, कस्तो हेरेर दिएको क्या, अलिक गतिलो हेरेर दिन पर्दैन।
म म म म म छु क्या, म तेरो लागि त हेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनी मलाई थाहा छ नि।
अब तिमी भएर के अन्त तिम्रो मासु काटेर खान नमिल्ने रहेछ, म त बाउ देखेर नि रिस उठ्छ। अलिक गतिलोलाई दिन पर्दैन, आँखा फुटेको थियो देखेका थिएनौ त्यो कस्तो थियो भनेर।
सुन ए बाबा, त चुप लाएर बस्न, अब के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ क्या।
बा देखेर नि म त वाक्क लाग्छ।
यता हेरे बुहारीले 10 दिन भयो जुडो भाँडासम्म थापेर राखेको छ, चिया पकाएर खानु पर्यो भनेर भाँडा बाँध्दाखेरि
तिम्रो बाउको, तिमी बाउको कारणले गर्दा पनि हो क्या, ऊ बेलामा पढाएनौ। ए छोरा भनेको मर्दानी चाहिने पर्दानी चाहिने, भोलि पर्सि छोराले काँध हालेर बोकेर लाने हो मर्ने बेलामा। तँ अब छोरीले पढे के गर्छस् र, अर्का घर सम्हाल्न जाने होस्, चुलो चौको गर्ने होस् अर्काको भनेर भन्यौ, पढाउँदा नि पढाएनौ। न अहिले केही काम गर्नलाई जागिर पाइन्छ, न अर्काको गाली सुनेर बस्न पर्ने रहेछ।
त पनि धेरै ठुल्ठुलो कुरा नगर छोरी। त पनि मान्छे आइमै भएको मान्छेले नपढे पनि कत्रो कत्रो काम गरेछ। त पनि ऊ ज्यामी काम गरेर पैसा कमा न कमा, ज्यामी काम गर्नु जा।
ज्यामी काम गर्न जाने बल पनि हुन पर्यो नि, ऊ बेलामा खुवाउन पर्यो, खुवाउने बेलामा घिउ छोरोले भोलि मलाई मर्दाखेरि फेरि बोकेर हिँड्दाखेरि लर्ला उला लर्ला डर बनाउन पर्छ भन्दै घिउ पनि उइला खुवाउने, ऊ बेलामा मासु पनि उइला खुवाउने, तागत लाग्ने जति कुरा सबै छोरालाई खुवाउने। अनि मलाई कहाँबाट के खुवाएको थियो, त्यही सिस्नो र ढिँडो खुवाएको हो, मसँग बल छैन त्यस्तो ज्यामी काम गर्न जाने।
होइन तँलाई पनि तेरो भाउजूले सिकाए क्या, तेरो भाउजूको हावापानी छुए क्या तँलाई पनि?
मेरो भाउजूको के सिको लिनु, मेरो भाउजूले त उहाँ कति सुख पाएछन्, 2 लाखको आइफोन बोक्न पाएछन्, त्यही अनुसारको लुगा गहना, लुगा गहनै पछि उहाँ सेट सेट लुगा पछि गहना। मेरो दाइले कति सुख कटाएका छन् नि, छोरालाई उहाँ पढाउनु भयो भएभरको, त्यही पनि के गर्नु त अब। ए लास्टमा तपाईँलाई छोडेर हिँडे, अहिले नजिकै भएर बरु मै बेला बेलामा आउन पर्यो। छोरी भनेर हेला नगरेर ऊ बेलामा बराबर सम्मान गर्दै भए मैले पनि यति दुःख पाउँथिनँ होला, पढाइ भएको भए जागिर पाउँथेँ होला।
ए त पनि मलाई ठुल्ठुलो कुरा गरेर मलाई भाषण सुनाउन आएको? गरेर खाने भए गरेर खा, गरेर खा, नभए त पनि निस्केर जा।
समय र परिस्थितिले ठुल्ठुलै कुरा गर्न सिकाउने रहेछ बा, के गर्नु त अब। मलाई पनि अंश दिनु अब। अब ऊ बेलामा त छोरा र छोरी त्यत्रो भिन्नता गरेर पढाउँदा नि पढाउनु भएन, खानेकुरा नि राम्रो गतिलो खुवाउनु भएन, छोरी जाबोलाई के खुवाउने, नाक काटेर पहिला जान्छन्, अलि तागतिलो मिठो कुरा खुवायो भने भन्नुहुन्थ्यो। अब त्यही भएर आधी अंश दिनु मलाई पनि, दाइलाई आधी मलाई आधी दिनु।
ल जा भित्र गएर चिया पका।
दुध छ, दुध लिएर आऊ, म त फिका चिया त खाँदैन।
छ, दुध पनि छ, चिनी पनि छ, चियापत्ती पनि छ, सबै कुरो त्यहाँ मिलेर छ। दराजमा हेर्नु त, यो चियापत्ती चिनी दराजमा छ।
दुध पनि दराजमा राखेछ। यही घरमा रहेछ चिनी चियापत्ती पनि दराजमा, यही घरमा रहेछ पैसा राख्ने दराजमा चिनी चियापत्ती राख्ने चाहिँ अचम्मको।
यो त भाषण सुनाउनु आएको रहेछ। ए बाबा, तेरै भाउजूले चोरेर खान्छ झिकेर खान्छ भनेर राखेको क्या मैले चाहिँ।
अनि दुध चाहिँ भाउजूले खानुहुन्छ भनेर कहाँ राखेको छ नि, बाक्सामा?
उता राखेको छ, उता लुकाइरहेको छ भित्र सेटमा, त्यो सेटल गरी मिलाइरहेको छ। जा
त्यहाँ दुध रहेन रहेछ भने त म त चिया खाँदैन है बा, त्यो फिक्का चिया म त खाँदैन।
छ क्या छ, ल राम्रोसँग पकाऊ।
जति दुःख काट्नु सानैमा काटे, जति खान नपाउनु सानैमा खान पाए।
हेर त तेरो भाउजूको पारा यहाँ, ए जाँगर र साँगर खाने बेलामा आँगर बनाएर उखान गर्थ्यो, त्यस्तै भयो। जा त्यहाँ चिया पका राम्रोसँग। छ क्या छ त त्यहाँ उता बाक्सामा छ।
है डेक्चीले मुहामा घोप्टाइदिनु जस्तो रिस उठ्छ।
हेर डेक्चीले मुख घोप्टाउनु रिस उठ्छ भन्छ बाबुलाई पनि। होइन यो भाउजूले सिकायो क्या तँलाई? तेरो भाउजूले त उहाँ छोरासँग गुनगुन गुनगुन गरेर पैसा मगाएर साउजी बनाएर खाएको थाहा छ क्या?
ठिक्क हो त तिम्रो पनि
तेरो बुढाले त 5000 पैसा पनि हिसाब किताब माग्छ भन्छ। त्यही कारणले अब गएर त्यहाँ गएर तेरो बुढालाई म के भन्नुपर्छ कसो भन्नुपर्छ भनेको मलाई थाहा छ।
ठिक छ त बा, तिम्रो पनि इच्छा चाहना पुरा भयो। अब छोरा भए संसार हुन्छ, छोरी जब के हो र भने जस्तो गर्थ्यौ। अब छोराले बुहारीले पैसा पठाइदिएछन्, ठिकै गरेछन् त, राम्रो गरेछन्।
पहिला पहिला त के भन्थ्यो बुढापाकाले, जसको छोरो त्यसको धन, जसको भैँसी त्यसको वन भनेर उखान गर्दै त्यही भएको हो के।
ए अनि त्यस्तो भन्छन् भने भइगयो त, अनि ठिकै छ, बुहारीलाई पठाइदिएको, अब सन्तोक चुप लाएर बस्नु त, अब के गर्नु त?
मैले छोरोलाई बुहारीलाई त्यसो दिन्छ भने त मलाई के थाहा नि।
अब भन्न पर्ने होला नि तपाईँलाई, ए मैले पैसा पठाउँदैछु बुहारीलाई भनेर।
आफ्नै छोरी भएर मात्रै सुहाएको, बेहोरा त बुहारीको भन्दा कम छैन। आफ्नो छोरीलाई के हात हाल्नु, बरु ज्वाइँले दुई चार थप्पर हात हाल्दैदेखि अब बिहे गरेर गएको छोरीलाई के हात हाल्नु, बरु ज्वाइँले दुई चार थप्पर हात हालिदिएर पिट्दैदेखि अलिकति सुध्रिन्छ कि मेरो छोरी। अब चाहिँ
खै सस्ती फर्केर आउँछ कि भनेर बाटो कुरेर बसेँ, फर्केर आउँदैन। अब ससुराले के भन्छ, अब रिसको झकमा कराइहाले, ऊ पनि रिस उठेर माइती हिँडेको, यत्रो दिन भइसक्यो आउँदै आउँदैन। म आफै गएर फकाएर ल्याउनु पर्यो। अब न फोन गर्दा फोन उठाउँछ, अब फोन पनि उठाउँदैन, फोन पनि लाग्दैन, लागे पनि उठाउँदैन। किन आउनु पर्थ्यो घर, घरै आउनु बिर्सिन्छ, यस्तो गरेर नहुने हो।
पानीमा हिँड्न हुन्न नि त सानो है, पानीमा नहिँड है। अब पानीमा हिँडेन भने त जुम्रै पर्दैन, पानीमा हिँड्यो भने मात्रै पर्ने हो के। स्कुल अब कहिलेबाट छ त? यहाँ यहाँ ल मार यसलाई, तिम्रो रगत खानेलाई त तिमीले मार्न पर्यो नि होइन। यो कालो यो
ए भाउजू यहाँ पो हुँदो रहेछ। नमस्ते भाउजू,
नमस्ते नमस्ते ज्वाइँ।
सन्चै हुनुहुन्छ भाउजू?
अब मोरी छैन के अरे, अब सन्चै छु भन्न पर्यो, के गर्ने। कहाँबाट आउनु भयो त नि?
कहाँबाट घरबाट आएको भाउजू? अब तपाईँको नन्द अब माइती आएको, घर फर्केर आउने खोइ उयो छैन, के अरे सुरुवातै केही पनि छैन, बाटो हेर्दा हेर्दा भोलि आउँछ आज आउँछ।
अब मलाई लखटेर बसेछिन्, अब म झगडा परेर निस्केर यहाँ दिदीकोमा आएर बसेको हो। अब बुढालाई आऊ भन्दा नि आउँदैनन्।
ए
अब ससुराको किचकिच त सधैँलाई थिँदै थियो, अब नन्दसम्म आएर किचकिच गरेपछि के सर बस्ने, अब उनको बाउलाई भात पकाएर खानिदिने छोरी छिन् भनेर म त निस्केर हिँडेको हो।
के अरे घर आउने भोलि आउँछ कि आज आउँछ कि भनेर बाटो कुरै बसेको, आउँदै आएन आउँदै आएन। अनि म आफै अब जानु पर्यो अब लिनलाई, अब फकाएर
अब सकेसम्म लिएर जानु स्वास्नी तपाईँको, अब लान नसके के गर्ने हो र? अब
फकाएर ल्याउनु पर्यो भनेर अनि ससुरा घरतिर आएको भाउजू म त।
जानु है, म त जान्न। अब आफ्नो स्वास्नी गए लग्नु, नगए नलग्नु, म त के भन्ने हो र हिजो।
जान्न भाउजू
जान्न जान्न, म त झगडा परेर निस्किया हो। अब मलाई बल्ल बल्ल निस्किन पाएको त्यो घरबाट। सधैँको मलाई किचकिच किचकिच, तपाईँको ससुरारी डिप्रेसन भए जस्तो पो छन्, आधी दिमाग फुस्के जस्तो। म त झिझै लाग्छ।
हो हुनु त अब मैले पनि कराएको
तपाईँको स्वास्नी पनि त्यस्तै छ नि त है, के गरेर उ गर्नुहुन्छ, चल्छ तपाईँहरूको घर व्यवहार चाहिँ।
पनि थिएन, अब केही गरेको थिएन।
मेरो सिरानीमा राखेको पैसा निकालेर बजार गई कि के के किनेर खाइ कि, अझै पसलमा फेरि भाउजूले तिर्दिन्छन् भनेर उधारो ल्या कि,
ए
त्यत्रो चण्डाल गर्ने। हामी उहाँ एक पोका चाउचाउ किनेर खान कति डराउँछौँ बाबै, पैसा के हुने हो कसो हुने हो, भोलिलाई चाहिन्छ, ए यो सामान छैन त्यो सामान छैन भन्छौँ। ए उन त मजाले जे मन लाग्यो त्यही, त्यस्तो गरेर नि मान्छेको जिन्दगी धानिन्छ।
त्यस्तो गर्नु नहुने हो, अब त्यस्तो गरिहालेछ भाउजू। अब
म त उ गर्दैन हेर्नु, अब जेसुकै गर्नु म जान्न, आफ्नो स्वास्नी मान्छन् लिएर जानु, अब म बाउ पालेर बस्ने हो म भनिछिन्, अब जेसुकै गरून्।
कराउँदै मैले पनि कराएको होइन, बाजे पनि थिएन। अब एक दुई शब्द त कहाँ पिट्नु, म पिटेकै छुइनँ, त त्यत्तिकै कुरा लगाइदिएको होला।
पिटेको भन्थे त पिटेको रे भन्थे त फेरि पिट्या भए नि हुन्थ्यो, बेहोरा नि पिट्ने जस्तै पो छ।
अनि
डम डम दुई चार थप्पड पिट्न नसकेर त नलाएर भुइँमा न भाँडा भए नि।
अरू कुरा के भन्दाखेरिमा अस्ति मैले काम गरेर ल्याएको पैसा 5000 पाउने थियो।
ए मलाई त तैँले 2 लाखको आइफोन बोकी छेस्, मैले त्यति जाबो के अरे 5000 खर्च गर्न न मैले किन त्यस्तो गर्नुभयो त नि, त्यस्तो राख्न दिएको पैसा त राखिदिन पर्छ नि त भनेको त। तैँले मेरो दाइको कमाइमा त्यत्रो 2 लाखको आइफोन बोकिछस्, मैले चाहिँ के त्यति जाबो एउटा 5000को मैले खान नहुने भन्ने के, त्यस्तै ठुलो कुरा गर्ने, त्यसै त्यसै मरिसकेको सानो भुसुना हो, लिखा हो।
अनि त्यो
अनि रिस उठ्छ नि त त्यस्तो गर्दाखेरि त, आफ्नो हैसियत अनुसार हो। अब त्यसको दाइले कमाएका, अब म रमा छु त नि, अब उसको बुढीको कमाइ नै छैन, अनि माइतीको कमाइ देखेर घर घर उम्लेर हुन्छ त।
मैले पनि यही कुरा चाहिँ गरेको हो कि 5000 पैसा हिसाब गरेर पाउने मात्र 5000 भएछ 15 दिनको।
यता फर्क त यता।
ल बुढी यो 5000 राख, भोलि पर्सि अब तिर्नुपर्छ अब
ए त्यत्रो 15 दिनमा जम्मा 5000 कमाउने भनेर के के भन्थिनँ है म त।
भनेर अनि दाइले पैसा चाहिन्छ मलाई भनेर भन्नुभएको थियो। त्यही पैसा लिनु जाँदाखेरि खै बुढी ल्याउ त अस्ति दिएको 5000 रुपियाँ पैसा भन्, ए त्यो जब 5000 पैसा 5 लाख जस्तो कुरा हो भनेर भन्यो। म त मोमो खाएँ, चाउमिन खाएँ, खाएर भ्याइसकेँ भन्यो भन्यो। घरको खाना पनि बनाउँदैन के, किन नबनायो भन्दाखेरिमा पछि पो थाहा पाएको त्यो बाहिर बाहिर खाँदो रहेछ। अनि डम्म अगाउँदो रहेछ, अगाएपछि चाहिँ घरको खाना पनि बनाउनु वास्तै छैन।
त्यस्तै हो, अब बुढाबुढीको मन नमिलेपछि त्यस्तै हो। अब माइतीको देखेर धाक लाउन खोज्छिन्, अब माइतीको धाकमा कहाँ चलिन्छ र। जानु है जानु ज्वाइँ, मसँग गुनासो गरेर नि काम छैन, म आफै अब यसरी बसेछु। अब तपाईँको दाइ आयो भनेदेखि अब यसो जाम्ला गएर कुरा गरेर अब वार्की पार गरौँला, अब काठमाडौँ बस्ने हो कि घर बसेर उनीहरू सुध्रिने हो भनौँला भनेर यहाँ बसे हो म, नत्र माइत जान्थेँ। यहाँ छिमेकमा आएर यसरी बस्दा पनि मलाई नि अप्ठ्यारै भए। जानु कुरा गर्नु,
हुन्छ भाउजू म जान्छु, गएर म कुरा गर्छु। अब जानु माने भने अब
अलि ठ्याम्म ठ्याम्म दुई चार थप्पड हान्नु न हौ, तपाईँ नि के आँधो न गाँधोको मान्छे रहेछ छ्या।
के हान्नु, अब हान्नेलाई भनेर मैले बिहे गरेको होइन, अब मायाले
त नलासी त गर्नुपर्छ नि, अब मायाले मात्रै जिन्दगी जान्न रहेछ कि सधैँ त्यसरी नै एक महिना कमाउने, 2 महिना खाने अनि सिद्धिने हो र जिन्दगी।
अब मायाले राखेको, अब मायाले बिहे गरेको राखेको लगेको के हान्नु भनेर हुन्छ। छोरो मान्छे मन पो हो होइन, हान्यो भने फेरि घाउ चोट के भइहाल्यो भने फेरि मलाई डल्लो पारेर थानामा जाने लान्छ, त्यही भएर हुन्छ।
तपाईँ नि एक नम्बरको लाछी हैछ, त्यही भएर।
ल भाउजू म गएँ ल, तपाईँलाई जानुहुन्न रहेछ।
ल ल ल
ल त म गएर यसो फकाउनु पऱ्यो, गयो भने गयो, गएन भने।
जानु जानु जानु, फकाउनु स्वास्नी फकाएरै जिन्दगी जाने भयो मेरो कुन चिनी। लु यस्तो राम्री मान्छे।
ए छोरी, तेरो बुवा भाउजू पनि माइत भएर गइहाले, त यो चिया चिया खाइस र त खुरुक्क कोठा गएर धन्दा गर त गाई भैँसीको।
के अचम्म हो, बिहा गरेर गएको छोरीलाई नि काम लाउँछन् कसैले? बिहा नगरेसम्म त डराइहाल्नु भयो नि, भएभरको ए सबै काम छोरीले गर्नुपर्छ भने अब त म गर्दैन।
त्यहाँ ठुल्ठुलो कुरा नगर छोरी, तेरो भाउजू पनि भएर माइती गइहाले, नगर कसले गर्छ? तेरो बाउले गर्छ?
अब तपाईँले गर्ने नि, तपाईँले पनि गरे हुन्छ त। बुढेसकालमा त एक्सर्साइज गर्नुपर्छ अरे क्या, काम गर्नुपर्छ अरे, अनि हड्डीहरू तरा हुन्छ नि, ज्यान दह्रो हुन्छ अरे, अनि हतपत मरिन्न अरे। 100 वर्ष बाँच्छु भन्ने अनि काम गर्ने बेला नगरेर 24 घन्टा सुतेर बस्छ भने त छिटै मरिन्छ।
होइन, अब त्यसो मैले भने नमान्ने भएदेखि त तेरै घर
मेरो घर जा, अनि जाति जान्छु भन्दा चाहिँ किन जान नदिएको हो?
तैँले गर्लिस काम भनेर बस भने त काम नगर्ने, काम नगर्ने तँलाई त्यसै कसले खानिदिन्छ तँलाई, कसले पालिदिन्छ तँलाई?
तिमीले गरे नि हुन्छ,
म टक्रो गर्दा म गएर मेरो बुहारी लिएर आउँछु।
गर्दैन। काम गर्ने हो त आफ्नै घर गरिहाल्थ्यो नि, किन यहाँ आउनु पर्थ्यो? आफ्नो घरमा त काम गर्न नसरी यहाँ आएको, फेरि तिम्रो घरमा आएर गर्छु।
यस्तै व्यवहार गरेको भएर तँलाई अनि जहिले ड्याम ड्याम कुटेर ठनक्कै हात भाँच्दिए पनि हुन्थ्यो नि बरु, अनि सन्तोक हुन्थ्यो।
तिमी पहिलो बाउ होलाउ क्या, आफ्नो छोरीलाई आफ्नो चेलीलाई चाहिँ हात खुट्टा भाँच्दिया भए हुन्थ्यो जहिले कुटेर भनेर भन्ने मान्छे चाहिँ पहिलो व्यक्ति तिमी होलाउ।
पहिलो व्यक्ति तिमी भनेर त कुरा नटार छोरी, त खुरुक्क आफ्नो घरमा जा, आफ्नो गएर काम गर।
हुन त आफ्नो माइतीमा सुख पाएको भए पो अर्का घर गएर दुःख पाएँ भने मन दुखाउनु, आफ्नै घरमा कुनै दिन सुख पाएन।
म खुरुक्क म आफ्नै बुहारी लिन जान्छु, लिएर आउँछु।
बुहारी लिन जान्छु, के मुखले लिन जाने हो?
अस्ति चाहिँ त्यस्तो भनेर, हिजो अस्ति चाहिँ त्यस्तो भनेर धपाएर।
तँ अब यहाँ काम नगर्ने त खाना मात्रै, तँलाई कसले पाल्ने के गर्ने? पहिला त यसो थिएन, पहिला त बाउला मुख लाउँदैन थिए।
कसले पाल्ने? कसले पाल्ने? अब तिमीले पाल्ने बा, तिमीले पाल्ने त के भन्ने, अब मेरै अंश आदि देऊ मै गरेर खाने हो।
त छोरा हो र तँलाई आधी अंश फक्लक्क चाहिन्छ भनेर बस्छु खान्छु भन्नुलाई।
अनि छोरालाई छुट्टै दुःख, छोरीलाई छुट्टै दुःख गरेर जन्माएको थियो र कि छोरीलाई अरूकै घरमा जन्माएर ल्याएको अनि छोरालाई चाहिँ यही घरमा जन्माएको हो र? यही घरमा जन्मेको हो, मेरै आमाले जन्माएको हुन्, मेरो दाइलाई पनि मलाई पनि, मलाई त चाहिन्छ।
तेरा नन्द भाउजूको कारणले गर्दामा भाउजू निस्केर गएको हो, तर मैले केही भने पनि छैन, मैले केही बोले पनि छैन।
केही भनेको छैन। म नआउँदा चाहिँ किन झगडा परेको थियो? म नआउँदा नि झगडा परेको थियो।
म खुरुक्क जान्छु लिएर आउँछु, तँ जा। तेरै कारणले यो सबै घर बिग्रेको।
म नआउँदा चाहिँ कसरी तिमीहरू ससुरा बुहारीको झगडा परेको थियो? म नआउँदा नि झगडा परेको थियो त, म आएर मात्रै पढायो।
झगडा परे पनि हाम्रो मौखिकको झगडा मात्रै भएको थियो छोरी। हेर तँ आइकनी त यहाँ साँच्चीकै झोला बोकेर भागेर तेरो नन्द भाउजूको कारणले गर्दा हो।
अनि अहिले म आएपछि चाहिँ लिखित झगडा पर, पहिले चाहिँ मौखिक थियो।
अहिले त साँच्चीकै झगडा परेको।
अचम्मको रहेछ तिमीहरू ससुरा बुहारीको।
यो घर भाँडेको, यो घरमा हरेक कुराको विकृति भएको त छोरी तै आइगनी हो क्या, तै आइगनी। तँ नआउनु, तँ यता सुन, फेरि बिचमा नबोल, बाउले बोलेको ठाउँमा।
लु न त म यहाँ
तँ नआउनुभन्दा अगाडि त हाम्रो ससुरा बुहारीको जे भए पनि मौखिकको झगडा थियो। काम त आफ्नो आफ्नो काम गरिरहेको थियो।
यस्तो जाबो यस्तो जाबो फिक्का चिया खुवाउँछ नि, दुधको चिया त खुवाउनु कमसेकम।
नमस्ते ससुरबा।
नमस्ते हजुर, नमस्ते।
किन आएको हो यो जगल टेफेरी?
किन आयो भन्नु नि, छोरी लिन आएको नि।
जगल नभन, लिन आएको।
लिन आएको?
अनि माइतीमा आएपछि अब
किन लिन आएको? जब 4000 5000 पैसा राख्न दिएको खोज्नेले किन लिन आएको? अत्तरी लगेर पाल्न सक्छौ त्यत्रो पैसा खानेले?
भोलि आउँछ कि भरे आउँछ कि भन्दा भन्दा बाटो कुर्दा कुर्दा आएन, अनि म आफै आएको लिनुलाई।
ज्वाइँ यो छोरीलाई खुरुक्क लिएर जानु, घरमा ड्याम ड्याम पिटेर हाडखुट्टा बाँध्नु।
अहिले तिम्रो चाहिँ हात खुट्टा भाँचिदिउँला हौ बा मैले।
होइन, म तपाईँको छोरी,
आफ्नो छोरीलाई कहिले त्यस्तो भन्छन्?
तपाईँको
ज्वाइँलाई उक्साउने यिनले गर्दा पनि हो क्या यसले मलाई।
त्यो नभनिकन त छोरीको बुद्धि नै आएन, ज्ञानै आएन, अलिक चेत छ कि भनेर भने।
ए बाउले उक्साएर चाहिँ हो यसले धेरै हेपेको त मलाई।
होइन ससुरा बा, तपाईँको छोरी ड्याम ड्याम पिट्नेलाई म त बिहे गरेको होइन नि त। के शब्द, यो दुई शब्द बुढाबुढी टक्कटुक्क झगडा परेको थियो, अनि रिसाएर फुट्ट रिसाएर निस्क्यो। निस्केपछि भोलि आउँछ कि आज आउँछ कि भनेर बाटो कुर्दा कुर्दा आएन, अनि म आफै लिन आएको।
अब त त्यसरी त्यो 5000 जाबो पनि सारा दुनियाँ छिमेकीको अगाडि बेइज्जत गरेर माग्दैन होला नि।
ए ज्वाइँ साहब, यसको बानी त बाल्यकालदेखि यस्तै हो, ठुसिने।
के को माग्छौ? चुप लाग के, चुप लाग तिमी। यहाँ छोरी ज्वाइँ कुरा गरिरहेको बेलामा बिचमा प्याच्च पक्क किन बोल्न पर्ने रहेछ?
ल ठिक,
यति राम्रै छ भने तेरै घरमा गएर गर्नु सबै कुरा।
सुन्यौ?
म गर्दिनँ, तर मैले भनेको कुरा पनि मान्नुपर्छ। त्यो
के मान्ने हो? के मानेको छैन तिमीले भनेको?
तिमीले भनेको कुरा पनि म मान्छु। अबदेखि त्यो थोरै झगडा, यो दुई शब्द झगडा भएको बित्तिकै त्यो घर छोडेर हिँड्नु चाहिँ नहिँड क्या अब।
अनि हेरी, ए त नभएपछि यो म घर सम्हाल्छु, ए म त बिल्डिङ घर बनाउँछु, तैँले नखाए त भन्थ्यौ त, अनि किन फेरि घोप्टेर लिन आउन पर्ने रहेछ त? नि घर सम्हाल्न सकेनौ, घर धान्न सकेनौ म बिना?
ज्वाइँसँग बोल्ने संस्कार यही हो, त्यही तरिकाले बोल्ने हो।
तिम्रो संस्कार लिन पर्थ्यो होला, बुहारीलाई नि पिट्ने।
ज्वाइँ तपाईँले ड्यामका ड्याम पिटेर समातेर लिएर जानुहोस्,
फेरि चाहिँ पाइ चाहिँ नबोल है अहिले तिम्रो
घिच्याएर घिच्याएर लिएर जानु, घिच्याएर लिएर जा, लिएर जा।
ल हिँड हिँड ल,
यसको कुरा नसुन है त।
म कुरा सुन्दैन नि, हिँड ल हिँड ल।
साँच्ची तिमीले अबबाट पैसा खोज्दैनौ नि? त्यो त अब 5000 खाएको हो, 5000 को खानेकुरा खाएको, लाउन नि यस्तो दिन्छौ, यहाँ एक वर्षसम्म यही एउटा लुगा लाएर बिताउन परेको छ।
ल ल पैसा सैसा पैसा म खोज्दिनँ, पैसा म खोज्दिनँ, चुप लाएर हिँड्न अब।
के को बार्गेनिङ गरिरहेको भने ज्वाइँ ड्याम ड्याम खुट्टा पिटेर लिएर जानु न।
तिमी चुप लागेर बस, हिँड्नु के? यस्तो यो बाउ भनेर के गर्नु? बाउ भन्नु लायकै नभएको यस्तासँग यस्ताको घरमा बस्नुभन्दा त बरु जमिन बुढा आऊ। ए त्यत्तिकै गरेर मर।
ए पक पक,
किन पख हो?
त्यो टाउकोमा लागेको टोपीले खुर्क, त्यो मेरो बुहारीको हो,
बुहारीले यति माया गरेर रहेछस् त अनि किन लखाटेको त फेरि?
बुझ्यो?
कसैको नभएको यो त अब फाट्न लागेको पुरानो पनि आउन नआउनु।
तेरै कारणले हो, तैँले गर्दामा यहाँ घर पनि भाँडा, माइती पनि भाँडा।
घर पनि भाँडा, भाँडा आफै अहिले उहाँ म नआउँदैदेखि झगडा गरेको थिएँ, त्यस्ताको के कुरा
ल हिँड, ल हिँड, हिँड, ल।
ल यस्तै हो,
सुन्नुहुन्न बुढा। अबबाट त त्यस्तो भन्दैनौ होला नि, त्यसको कुरा सुन्दैन म अब, त्यसकै गरेर
यो यस्तै भएर यसको कारणले गर्दामा माइती पनि भाँड्ने, घर बने भाँड्ने, सबै बिगार्ने। अहिले गएँ, अब जान्छु म बुहारी ल्याउँछु। फर्सी धेरै राख्यो भने कुन्छ, चेली धेरै माइती राख्यो भने बिग्रिन्छ भन्थे बाबुबाजेले। यही हो,
आउँदाखेरिमा त मेरो बाउ मेरो बाउ भनेर आएको थिइस् त, बाउको आनी बानी कस्तो रहेछ चाल पाएन?
अहिले फेरि साँडा पनि नि होइन है, तिमी चाहिँ किन लिन आएको हो त? म जसो तसो बसेकै थिएँ त, आफू चाहिँ निहुरिन आउन पर्ने रहेछ त, आफू चाहिँ म बिना घर चलाउन सकिने रहेन रहेछ त।
आफ्नो स्वस्ति भनेको खेरीमा लिन आउनुपर्छ, घर आउनु बिर्सिसकेपछि त भोलि आउँछ आज आउँछ भन्दा भन्दा आएन, अन्त म आफै लिन आएको नि।
त्यस्तो भन्ने लाग्थ्यो भनेदेखि आउनै हुँदैन थियो। ठुलो कुरा गर्ने रहेछ बाटोमा ल्याइसकेपछि, बिच बाटोमा आएपछि चाहिँ अब जखनी गइहाल्छ भनेर भनेको।
ठुलो कुरा गरे होइन, तिम्रै कमजोरी हो क्या यो।
मेरै कमजोरी, तिम्रो त केही कमजोरी थिएन, तिम्रै कमजोरी हो।
वाह, तिम्रो बाबाले के गरे चाल पाएन?
के चाल पाउनु के भनेको थिएन मेरो बाउले?
यस्तो अब एउटा त टोपी लगाएको, टोपी पनि खोसेर राखे।
अब भाउजूको हो त, अब तिमीले किनिदिन सकेनौ। अब भाउजूले ऊ त्यसरी दाइले पैसा पठाएर किनेका थिए त अर्काको टोपी किन लाएर जानु भनेर भने हुन त, पछि फेरि आएपछि खोज्छन् भाउजूले, गाली गर्छन् भनेर राख्थ्यो हुन त मेरो बाउले।
दाइ पो विदेश गएर कमाएर गरेको त।
तिमी पनि मरेको भए हुन्थ्यो त, अनि विदेश गएर पैसा कमा भए यसो मैले पनि एउटा टोपी भए नि किनेर लाउन सक्थेँ त। अब एउटा टोपी पनि ऊ अर्काको लाएर हिँड्न पर्यो।
अलि राम्रो शब्द गर, के म मऱ्यो भने पहिला जाने विचार गरेको?
पहिला जान्थेँ म त, अलि पाँच तले बिल्डिङ भएकोसँग जान्थेँ म त, तिमी नमरेर जानै पाएन।
गएका हुन्थ्यो भनेको, गए हुन्थ्यो कहाँ, गए हुन्थ्यो कहाँ कहाँ, मरे त हुन्थ्यो, यस्तो शब्द।
सोच्छ भन्ने खोज्दा त, अनि नजानेलाई त्यही मरे त हुन्थ्यो भन्ने हो नि।
ल घर जान्छस् भने हिँड, म त गएँ घर, अब आए आइज नआइज नआइज।
अनि किन चाहिँ लिन मरेको थियो त नि, आइज नआए नआइज भन्ने भए
यस्तो शब्द यस्तो त थुतु न,
यस्तै गर्छ र। अनि म त्यो घरमा नबसेको हो क्या, यसै नबसेको हो, नपाउन्जेल कस्तो पाएसी सस्तो भन्थे त्यस्तै गरेको भएर घर गएपछि चाहिँ कुकुर सारा, घर आएपछि कुकुर सारा हुन्छ भन्थे त्यस्तै।
थुतु न यस्तो छ त के गर्नु अब? ल म
पहिले चाहिँ लुक्क लिन मर्छ, अनि अहिले चाहिँ आइज नआए नआइज भन्ने। यो काहीँ नभएको एकदम कप्टी छ क्या। बाको अगाडि चाहिँ कति न राम्रो बन्नलाई खुरुक्क गयो, जाति बन्नलाई लिन गएको जस्तो गरो, अहिले चाहिँ यहाँ बाटामा आएपछि त्यसो भन्छ। अब माइती फर्केर जाऊँ भने नि भिरमा हाम फाल्न गएको जस्तो हुन्छ, अब घर जाऊँ भने नि बाघको मुहामा हाम फाल्न गएको जस्तो भयो। के गर्ने अब यो माइतीको धाक लाएर ए जाबो मेरो माइतीले पाल्छन् मेरो बाउ छन् भनेर घर छोडेर हिँड्नु नि बेकार रहेछ, बेकार आएछु। बाउ त्यस्तो छन् भनेर त थाहा थियो, अब एक दुई दिन यसो धम्क्यायो भने त्यसले पनि जानेर अब त्यस्तो व्यवहार गर्दैन कि, त्यसले नि चेतेर भन्ने लागेर चाहिँ अब त्यस्तो भनिहालेँ। अब अहिले काँचो आन्द्रा निल्नु न ओकल्नु भन्थे बाजेहरूले, त्यस्तै भयो। अब जसो तसो आफ्नै घर हो, मिलेर बसौँला नि।
चाहिन्न तजाबी छोरी भए हुन्छ मेरो भनेर लहटेको होइन, के मर्नलाई अहिले फेरि घुस्रु घुस्रु गर्दै हिँड बुहारी घर भन्न आएको।
नरिसाउनु भारी त्यसरी जे जस्तो भए पनि। अब मैले यहाँभन्दा अगाडि अब बुहारीभन्दा छोरीको कुरा सुनेँ मैले। छोरीको कुरा सुन्दा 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 दिगदार भयो, त्यही भएर छोरीको कुरा सुनिनँ। मलाई चाहिने र आखिरको पलो छेउ त मेरो बुहारी नै रहेछ, भरे जाउँ अब होइन।
छोरीका कुरा सुने होइन, छोरीको कुरा नसुन्दा नि तपाईँ बौलाए जस्तो हुनुहुन्थ्यो।
होइन होइन, अब मैले चाहिँ के भने
अबबाट मलाई चर्को डाँको गर्ने कि नगर्ने भए?
यता सुन्नु, अब म चर्को टाँगा पनि गर्दिनँ। अब मैले छोरीको कुरा सुनेर धेरै बुहारीलाई मैले हेला गरेँ। छोरीलाई राम्रोसँग सम्मान गर्दाखेरि धेरै दिन बस्दाखेरि अब फर्सी धेरै राख्दा कुन्छ अरे, छोरी धेरै राखे पनि बिग्रिन्छ अरे। अब छोरीको कुरा गर्दाखेरि सबै अब
अब छोरी धेरै राख्दाखेरि चरित्र बिग्रिनु मात्रै बिग्रिनु भन्ने हुन्न क्या। अब माइतीको घर बिगार्ने, दाइ भाउजूको सम्बन्ध बिगार्ने, ससुरा बुहारीलाई हानाहान गराउने पनि बिगारै हो। हिँड्नु दुनियाँलाई सुनाएर के गर्ने हो र?
जाउँ। अब यता सुन बुहारी, तिमी चुपो लाएर बस, तिमी चुपो लाएर काम गर, म तिमीलाई के पनि भन्दिनँ।
तपाईँको छोरोलाई उहाँ कति टेन्सन छ।
यही बुहारीलाई मैले धेरै भन्नु हुने पनि भने, भन्नु नपनि भने, गाली पनि गरेँ। तर गाली गर्नुको कारण के भने मेरै त्यो छोरीले गर्दामा हो क्या।
आफ्नो बुद्धि हुने हो भने छोरीले मर्न जा भने मर्न जानुहुन्थ्यो, छोरीले गु खायो भने खानुहुन्थ्यो र?
पछि पो थाहा पाएँ त मैले, पहिला त मलाई के थाहा हुनु नि बुहारी।
पछि थाहा पाएँ
ल हिँड, तिमी चुप लाएर हिँड।
मर्न लागेको मान्छेले
मेरो छोरी त अब घर बिगाएर नभए भने चरित्रहीन गरेर बस्ने रहेछ कि।
फेरि ल घर बिगाएर रहेछ भन्नु न, चरित्रहीन के गरिछिन् र? ज्वाइँलाई छोडेर अन्त लागिछिन् र? पुरा पनि चुप्प लाएर आउनु के, दुनियाँलाई किन सुनाउनु भयो त? अब चुप्प लाएर हिँड्नु।
ल हिँड हिँड, ल ल ल।
तपाईँको छोरा उहाँ कति टेन्सन छ।
जे जस्तो भयो नि मेरै बुहारी नै काम लाग्छ छोरी भन्दा। ल हिँड बुहारी।